दोकानमा चाहिँ थाहा छैन। नमस्ते नमस्ते।
म त के हाम्रो भाइलाई धरी पो यस्तो रुद्दो रहेछ त, मरेँ म त लु।
कति लाम्ली भएले हिँडेको निन्दा कलि। त्यस हामीलाई चाहिँ हाम्रो गाउँमै भएर चाहिँ हामीलाई त्यस जान सजिलो भइरहेछ। 50 रुपियाँको दिनु ल दिदी। होइन। ल। यतिको सेवा दिने मान्छे यहाँ कहाँ पाउनु? Hello everyone, good afternoon, दर्शन नमस्ते झोरले, welcome back to my another vlog. म चाहिँ उमा मास्के मगर, लुङ्गेलीको छोरी, मास्केको बुहारी। फेरि पनि म हजुरहरू समक्ष आइसकेको छु मगर ड्रेस लाएर। सो आज चाहिँ बुद्ध पूर्णिमा, सबैजनामा बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना। सो हाम्रो चाहिँ बुद्ध पूर्णिमाको अवसर पारेर चाहिँ हाम्रो गाउँमा चाहिँ मेला लाग्छ साथीहरू। सो हामी चाहिँ जाँदैछौँ हाम्रै गाउँको आफ्नै गाउँको मेलामा। अनि म हजुरहरूलाई त्यहाँ पुगेर देखाउने नै छु। अनि ब्याकग्राउन्डमा देख्नुभयो यो मेरो सोल्टिनी, सोल्टिनी दिदी पनि आउनुभएको छ। सोल्टिनी दिदी पनि हामीसँगै जानुहुन्छ। सो अनि मेरो बुढा चाहिँ यता मस्त बिन्दासमा छ। अनि अब हामी जान्छौँ। हजुरहरूलाई पनि म मेलाको रनाबना चाहिँ देखाउने नै छु। सो हामी चाहिँ हाम्रो ग्याङ भेला भएर चाहिँ हामी चाहिँ जाँदैछौँ। हामी जानुपर्ने चाहिँ उहाँ तल। जे होस् हामीलाई चाहिँ हाम्रो गाउँमै भएर चाहिँ हामीलाई जे होस् जान सजिलो भइरहेछ। यता चाहिँ हुनुहुन्छ मेरो सासू मम्मी, अनि उता नन्द, यता मेरो ह्यान्डसम छोरा। ड्रेस माथिबाटै लगाइदिएछ लुगा त। यता फेरि हाम्रो अर्को ग्याङ। हेलो भेना, हेलो भेना, ह्याप्पी ह्याप्पी बुद्ध पूर्णिमा। कसलाई? हामीलाई? हाई छोरी, हाई छोरी, खै हाई हाई, छिटो न छिटो। कति लाम्ली भएले हिँडेको निन्दा कलि त आमा खै मुनि दिएको देखाइदिउँ छोरीलाई। आमा। हामी चाहिँ आइसक्यौँ हाम्रो गुम्बा मेलामा। नमस्ते नमस्ते। कतिखेर आउनुभएको? ए हो, ए ल ल, कहाँ गयो खोइ? ए उता गएछु। ऊ इच्छा हो। ए नमस्ते अरे, ऊ नमस्ते गरिरहेको छ।
अघि हामीलाई देखेर फरक्क फरक।
ए हो, के हो तेरो गति? ओइ कतिको बिको? ए खोइ कहाँ गयो अस्मिन? ए फोटो खिचाउनु न। लु भयो, त्यस्तो त पैसा सक्ने मेलो मात्रै हो।
लेटाङका अध्यक्षज्यू, यसपछि हामी हाम्रो स्थानीय भाइको नृत्यलाई हामी प्रस्तुत गर्न लागिरहेका छौँ। नृत्य गरेर भाइ।
होइन त्यही होइन दोकान। हजुरहरू चाहिँ यो भिडियो हेरेर चाहिँ प्रष्ट हुनुभयो कि यहाँनिर चाहिँ हाम्रो सासु आमाले चाहिँ दोकान गरिरहनु भएको छ। हाम्रो आन्टी अनि दिदीको दोकानमा चाहिँ अन्डा, आइसक्रिम, बियर अनि के भन्छ पानी, चटपटे एसेट्रा चाहिँ उपलब्ध छ। कृपया अब आउनु त भन्नु पाइँदैन। को को आउनुहुन्छ यहाँ कमेन्ट गर्नु होला। यो पसलमा को को आउनुहुन्छ कमेन्ट प्लिज। कहाँबाट ल्याउनु भएको त्यो? हाई। ए लु किन न, किन छिटो, किन किन छिटो, किन किन छिटो, किन किन ल त ल। अह हामी भर्खर भात खाएर आएको एकछिन न, अहिले भरे अन्डा खाने भनेको होइन?
लु जाऊ किनेर खाऊ पिरो। आमा अन्डा दिनु भन। घरमा घरभित्र टोइलेटभित्र।
उहाँको तारा ढङ्ग्रा चाहिँ बोकेर अनि भ्यू हेर्छ टक्क है। आमा
फाइनली साथीहरू हामी चाहिँ हाम्रो आफ्नै दोकानमा आएको छौँ होइन। अनि त्यहाँदेखि यहाँनिर देख्नुभयो
त्यो गाउँ हुन्छ, मेला घुम्ने घुम्ने आफ्नै।
खोइ आलु त भर्खर रहेछ। मगर भएपछि यतिको चाहिँ हुनुपर्छ। अब घरि भोला टकटकाएको, अब घरि यसो यो चाहिँ होइन, यो त उयो हो नि त, स्कस पानी हो नि त। आमामामा। यहाँ चाहिँ छ हाम्रो मिरु, यो चाहिँ हाम्रो दोकानको हो गाइस। यता चाहिँ हाम्रो दोकान भन्छ त। 50 रुपियाँको दिनु ल दिदी।
म त होइन दोकानी।
होइन 50को मात्रै है, धेरै होइन। 50को पानीपुरी।
मलाई चाहिँ नदेखाउनु।
ल
कपाल चेप्यो।
यता हेर्दै। यतिको सेवा दिने मान्छे कहाँ पाउनु?
सेवा न तेवा।
ननीले गर्न कति मिठो हुन्छ अरे क्या।
रानी खानु न ल भनेर रानी निकालिदिनु आँटेको।
कस्तो छ बहिनीले बनाएको? गर्नु न। ओइ गर्न। तेरो अनुहार देखेर नि खानु मन लागेन।
नुन चाहिँ अलिकति लागेन।
तर ठिकै छ, बिलामा खानु।
नम्बर दिनु जाउँ न आशिकालाई। यो चाहिँ साथीहरू मेरो भान्जी दोकानीले बनाउनु भएको पानीपुरी हो। म यहाँनिर चाहिँ टेस्ट बताइदिनु। खोइ यहाँ हेर्नु कस्तो भन्छु ल खाएर कस्तो छ।
हल्का नुन कमी।
पिरो छ त, धुलो हाल्नु भएको? पिरो छ।
नुन ल्याउनु भयो?
मलाई त ठिकै लाग्यो त नुन।
मलाई पनि लाग्यो। त्यहाँ हाल्दौ त हाल्दौ थोरै। अर्को फेरि नुन छैन?
छ प्लास्टिकमा छ क्या।
भयो। मलाई त ठिकै छ मर्चामा।
नाटक गरिदिनु परेन अलिअलि। ओ तिनीहरूले क्या हो नुन भनेर।
मेरो चाहिँ रियाक्सन आयो होला। अघि त मलाई ठिकै भयो भन्नु भनेको। अघि त मलाई ठिकै भयो भन्नुभएको होइन, भन्नु भने नि त्यसमा आयो होला।
अलिअलि रहेछ हौ। हाल पानी।
गीत चाहिँ कसले गाएको छ?
खाने चटपटे। ए पानीपुरी चाहिँ तपाईँको हो? पानीपुरी आशिकाको अरे।
बुझाइदिन म रेडाङ 5का कमिटीलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी साकेला सिली नृत्य प्रस्तुत गर्नेछौँ।
र साकेलासी नृत्य गर्नुहुने कसैको मोबाइल यस स्टेजमा आएर सम्पूर्णलाई लान सक्नुहुनेछ। यसमा लक लगाइएको छ, यो लक खोल्नुपर्दछ। त्यसपछि आफ्नो मोबाइल लानु पनि अनुरोध गर्दछु।
भाले चाहिँ गइसक्यो त। भाले चाहिँ लुकाएर लगिसक्यो। यहाँ चाहिँ गेम खेलेको भाले गेम अरे। अङ्कलले भाले लगिसक्नु भइसक्यो। थाहा छैन। उयो अङ्कलले क्या लगिरहेको यहाँ भाले। उहाँलाई हाँसेको हाँसो नि त। आयो, उहाँलाई मस्केको मस्के हुनुहुन्छ। लुकिराख्नु। उहाँ पुरै।
हेलो, उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि हुर्रा नाच नाचेर सहयोग गरिदिनु हुन आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ।
को रे? खुट्टा चाहिँ मिठो छ है।
हेलो, लेटाङ गाउँ जातेका हुर्रा संयोजक बाबुराम आले मगरज्यूलाई यस स्टेजमा सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बाबुराम आले मगर, बाबुराम आले मगरज्यू।
त्यसो त साँच्चै बनाएको। फेरि भन् त खेप, कतिवटा छ अरे?
कहिले छुनु हामी त्यस्तो आदि सेवाहरू
कतिवटा छ अरे बोटमा भन्नु न। त्यो चाहिँ
249 वटा त अब
249 भयो एउटा झार्दा, 250 थियो, अब एउटा झार्दा 249।
50 थियो। अँ, कतिवटा झाऱ्यो नि आन्टीले?
हजुर तुम्बा बोलाउ न यहाँ।
को
अँ भयो, धेर होइन।
ए छैन, 48वटा र अब
होइन, कति साह्रो मन परेको तिमीलाई चाहिँ अब।
त्यो भन्नु त कस्तो खाइदिनु।
आइफोन देखाएको लाग्यो।
यो कहाँ आइफोन हो? तपाईँ फोनै चिन्नुहुन्न रहेछ, नचिनी नबोल्नु बरु।
अरे आदि सेवा त देखाइरहेको छ त।
कहाँ छ त्यो? त स्टिकर टालेको नि मैले झुक्काउनलाई।
अँ, दाजु आउनुभयो, दाजु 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 आउनुभयो,
झुक्किनु भयो अङ्कल, झुक्किनु भयो, झुक्किनु कहाँ हिँड्नु भएको हो? आमामामामा, आउन खाना। कसलाई त्यतिकै बोलाएको?
दाजु आएर
ए ठुल्ठुलो रहेछ बोटमा यसो हेर्दा त मसिनो देखिन्छ त।
रोजी रोजी झाऱ्यो क्या हो?
आम्मामामा,
ऊ त्यो पठाइदिएको छ, फोटो
छ्या, खुर्सानी पनि लोभ गर्नु थाल्नु भयो है अङ्कलले त। छि भयो आन्टी, भयो, होस् पर्दैन।
पठाइदिएछ।
यहाँ बिहोस हुन आँटिसक्नु भयो अङ्कल।
म त मलाई दिँदाखेरि त अनि तपाईँलाई टिपिदिइरहेको छु भन, अनि तपाईँहरूको कुरै गरेन, अनि मैले मेरो लागि मात्रै लिएँ खोर्सानी। मैले दुई तिनवटा छोड।
अब अहिले अघि चाहिँ यही फेन छ भनेर बोलाउने, अहिले चाहिँ
कहाँ सबैलाई त घरको मान्छेलाई मात्रै सबैलाई फेल गर्न सकिन्छ त, बिल कति उठ्छ वहाँ? फेरि यत्रो फेन चलाउँदा।
अघि त्यता बस्दा चाहिँ किन जबरजस्ती बोलाउनु त नि? अब अहिले चाहिँ फेरि बिल धेरै उठ्छ अरे, फेरि मार अरे फेरि।
अब तिमीहरूको पो छोरोले कमाएर ल्याएको छ टन्न, पैसाको खाँचो छैन।
यो
हाम्रो त कसले कमाउने?
भाइरलै गरिदिनु पर्यो अङ्कलले साह्रै। मलाई हेप्यो है ससुराले।
मेलोमा कहिले जानु पऱ्यो?
मेलो
पैसा
ओइ तास न नानी एउटा।
है।
ल त।
आमा मरेँ नि म त।
गर्नु है अब।
मोबाइल हेर त, रालै लाल निकाल्छ।
के हाम्रो भाइलाई धरी पो यस्तो रुद्दो रहेछ त, मरेँ म त लु।
नाटक नगर्ने तपाईँ धेरै बेसी अमिलो हुनु छैन कि त, हेर न बनाएको मुख।
उकाइसक्यो।
छ्या, मलाई आएको छैन, आएको छैन हौ।
बोक्रा पनि खानु र पो हुन्छ त। भर्खर ज्वरो अलिक सन्चो हुँदैछ होला, अहिले फेरि ग्यास्ट्रिकमा पस्छ र मर्ला नि फेरि।
ए, आन्टी पनि भयो ज्वरो? तपाईँलाई पनि ज्वरो आयो?
भोलि हप्ता हुन्छ अलिअलि। हिजोदेखि, हिजो चाहिँ ज्ञानी बडीसँग पुगेँ, ज्ञानी बडीको बिहान चाहिँ पुगेँ हिजो। हामीले नि पहिला नि उमा आमामा रातो खोर्सानी पिस्थ्यौँ दिदी, पल्लोपट्टि बसेर नि टप्पुर घाम
आमामा यो त के हो?
होइन, भात खानु चाहिँ हुन्छ भरे?
लागिरहेको रहेछ।
म त हुन्छ, म त एकछिन मात्रै कुडिन्छु।
भात खानु हुन्छ अनि?
मलाई त यो खुर्सानीसँग नुनसँग मिठो लाग्छ, पिरो पनि हुन्छ कि। अनि आँखामा पऱ्यो भने त जिन्दगी सकिगयो नि फेरि।
फ्यानले उडाएर पर्छ पनि नि आँखामा अहिले।
आन्टी मलाई हेर्नु।
नेपाल त खासै यिनीहरू स्कुल लागेको त हाम्रो घरमा आउँदैन कि, नभए अनि नभए त काँडा नहुन्थ्यो घरमा।
अँ।
एक एक थाल यति यति अचार पिस्यो, एक एक थाल लिएर बस्यो।
उमालाई आज म के सोचिरहेको छु भने नि, पहिला त्यो निलमसँग त्यो यस्तै मेलामा के माथि तिमी बिहा अनि क्या निलमको लभ, निलमको लभ भन्यो क्या, चोकमा यसो हेरेको आज मलाई त्यही याद आइरहेछ क्या, तिमीले यस्तो लुगाहरू लाएर हिँडेको नि त, आज मलाई त्यही झल्झल्ती आइरहेछ।
अँ, यही मेला हो, यही मेला बुद्ध जयन्तीमै। अँ,
अनि यसो पर घरदेखि हेरेको अनि देखाएको देखेछ, अनि लजाएर फिन फिन मस्किँदै थियो।
कहाँ?
माथि चोकमा हौ, उतापट्टि यतापट्टिको घरमा उभिएर तिमीहरू।
घर जाँदा थियो होला।
अँ हौ, घर जाँदा यस्तै बेलुका बेलुका भएको थियो।
अँ, मैले अघि बिहान नि तपाईँलाई
तिमीले त्यो उयो कुर्ता लगाएको थियौ यस्तो पर अम्ब्रेला, त्यतिखेर कस्तो अम्ब्रेला थियो।
अँ अम्ब्रेला कुर्ता होइन, अँ भाइरल थियो क्या।
मैले यहाँ मैले चाहिँ यहीँ देखेको
ए मरेको उतै अरे हौ, उमाको लभ भनेर उके
निलमको
उमाको ल
जाति निलमको लभ अरे भने, अनि हेरेको मुख छोपेर यस्तो गरेर
बुद्ध जयन्तीमै हो त।
हो, मलाई त्यही याद आइरहेछ क्या आज।
मैले क्या तपाईँलाई केही कुरा याद आएको छैन भनेको कि के हो र आज दिन्छ क्या पुरै केटा त लाज लाग्दैन के हो भन्नु भनेको हाँस गरेर।
त्यहाँ चोकमा पनि लजाइरहेको थियो बिचरा। अनि आज मलाई यो लुगाहरू सिँगारिएर हिँड्दा चाहिँ त्यतिखेर याद आयो कि।
बच्चालाई
तिनवटा खाइन्छ क्या त्यो त्यो नुनी भरे फेरि यसो पुछ्नु नि।
अनि गङ्गानी आन्टीहरू अझै बेचेर उठेको छैन, 5 भइसक्यो त।
अब चाहिँ उठाउँछ होला।
अब चाहिँ मान्छे जाँदैछ।
अब त सामान पनि लगभग सक्यो, सामान त सकिसक्यो, अब त के छैन।
अब चाहिँ
आम्मा, सक्यो नि सक्यो, मऱ्यो हौ म त यिनीहरूले खाएको देखेर।
जति खायो त्यति खानु लाग्छ क्या।
त्यो अस्ति